नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन् र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ विस्तारमा। नेकपा एमालेका सांसदले नाराबाजी गरेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। हिजो बुधबारको बैठकमा सुन तस्करीमा संलग्नहरूको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै एमाले सांसदले नाराबाजी गरेपछि बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। एमाले सुन तस्करीमा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि संलग्नता रहेको भन्दै उहाँको राजीनामा पनि माग गरेको छ। अब अर्को बैठक साउन 15 गते सोमबारका लागि बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले नेपाल सुन तस्करीको ट्रान्जिट बनिरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाल सुन तस्करीको ट्रान्जिट बनिरहेको भन्दै तस्करीलाई जोगाउने काम नगर्न सरकारलाई सुझाव दिएका छन्। भ्रष्टाचार काण्डमा सरकार जरोसम्म नपुगेको र सुन तस्करीको छानबिन गर्न आयोग गठन गर्नुपर्ने भन्दै उनले भने केही भरियालाई पक्रेर सुन तस्करीका नायकलाई जोगाउने काम नहोस्, जरासम्म पुगोस् उनले भने। साततालको बगैँचा सहर लेखनाथमा रहेको खुल्ला चिडियाखाना पचभैया प्राणी उद्यान केन्द्रलाई हाइकिङ मार्फत पर्यटनसँग जोड्ने प्रयास गरिएको छ। स्वास्थ्य र पर्यटकका लागि हाइकिङ भन्ने नाराको साथ विगत 3 वर्ष यता पोखरा र आसपासका विभिन्न पर्यटकीय गन्तव्यलाई हाइकिङ मार्फत प्रवर्धन गर्दै आएको हाइकर्स क्लब नेपालले चिडियाखाना रहेको पचभैयादेखि रूपा गाउँपालिकाको हात्ती मैता भ्यू टावरसम्म एकदिने हाइकिङ स्थलका रूपमा अघि बढाउन खोजेको हो। क्लबले हाइकिङ मार्फत खुल्ला चिडियाखानालाई जोड्ने लक्ष्यका साथ आफ्नो 36औं श्रृङ्खला उक्त क्षेत्रमा सम्पन्न गरिसकेको संयोजक कृष्ण राणाभाटले जानकारी दिए। प्रत्येक महिनाको अन्तिम शनिबार गर्दै आएको हाइकिङको पछिल्लो श्रृङ्खला पचभैया स्थित खुल्ला चिडियाखाना हुँदै रूपा गाउँपालिकाको हात्ती मैतासम्म पुगी सम्पन्न गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवैध सुन आयात प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा भन्छन्, भन्सारबाट 1 क्विन्टल सुन कसरी पास भयो भन्ने विषयमा प्रश्न छ। यस सम्बन्धमा निष्पक्ष छानबिन हुन पर्यो भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सभामुखलाई बुझाएका छौँ। गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने जस्तो उग्र राजनीतिक नगरी सुन प्रकरणको छानबिनको माग गर्दै लोकतान्त्रिक पद्धतिलाई सहयोग गर्नका लागि प्रस्ताव लगेको उनले बताएका छन्। प्रस्तावमा 20 जना सांसदको हस्ताक्षर रहेको छ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसकै सांसदले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। सांसद सुनिल शर्माले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन बरामद भएको घटनामा भरिया मात्र पक्राउ गरेको र मुख्य दोषी पक्राउ गर्न नसकेको भन्दै उनले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका हुन्। उहाँहरूले भरिया मार्फत होइन मुख्य दोषीलाई पक्रियौँ भन्नुपर्थ्यो, समय लिने हो भने 3 दिन 5 दिन भित्र समात्छु भन्न सक्नु पर्थ्यो उनले भने। होइन भने अनुसन्धान प्रक्रिया सहज बनाउन सुनको मालिक नलागेसम्म उहाँहरूले राजीनामा दिनुपर्छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फर्केपछि आफू यो विषय उठाएर अमरण अनसन बस्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकारले सुशासनका लागि केही कदमहरू चालेको भन्दै प्रशंसा गरेका छन्। नेकपा एमाले सहितका विपक्षी दलले विभिन्न अनियमितता प्रकरणमा अनुसन्धान सुरु गरेको तर जरोसम्म नपुगेको भनी प्रश्न गरिरहेका बेला सरकारको नेतृत्वकर्ता दल माओवादी सांसद पौडेलले सरकारलाई थप सहयोगको आवश्यक परेको धारणा राखेका छन्। 1 क्विन्टल सुन अवैध रूपमा आयात भएको विषयमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बारेमा सांसदमा केही प्रश्नहरू उठेको उल्लेख गर्दै उनले भने, म आफ्नो तर्फबाट बधाई दिन चाहन्छु। दिउँसो रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचार र अनियमितताको विषयमा सरकार अगाडि बढ्दा सांसदहरूले टाउको दुखाउन नहुने पौडेलले बताएका छन्। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकार छानबिन गर्ने प्रक्रियामा अघि बढिसकेको छ। माननीय ज्यूहरूलाई टाउको नदुखाउनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु उनले थपे।
बिदा स्वीकृत नगराई कार्यालयमा हाजिर नभएका 22 जना प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालय नक्सालले निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गरी गैर हाजिरी हुनुको कारण खुल्ने सन्तोषजनक स्पष्टीकरण सहित 7 दिनभित्र हाजिर हुन भनेको हो। अन्यथा सेवाबाट हटाउने चेतावनी प्रहरी प्रधान कार्यालयले दिएको छ। सबैभन्दा लामो समयदेखि गैर हाजिर भएका प्रहरी जवान सप्तरीका नरेन्द्र कुमार शाह छन्। प्रहरी चौकी सतीघट्टा झापा दरबन्दी भएका उनी 2079 चैत 27 गतेदेखि कार्यालयमा हाजिरी भएका छैनन्। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशभर कर्निया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कार्यक्रम लागू गर्नेमा 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश पहिलो हो। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई त्यही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याइएको स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो। कार्यविधि तयार गरेर यो कार्यक्रम अब लागू गरिने स्वास्थ्य मन्त्री खनालको भनाइ छ। यसका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको मन्त्रालयले जनाएको छ। आँखाको नानी प्रत्यारोपणका लागि बिरामीलाई रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरेर अस्पतालकै खातामा रकम शोध भर्ना गर्ने गरी कार्यविधि तयार हुनेछ। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि हत्या भएको हिजो बुधबार 5 वर्ष पुगेको छ, तर अझै पनि मुद्दाको टुङ्गो लागेको छैन। विक्रमसम्म 2075 साउन 10 गते साथीको घरमा विद्यालयको गृहकार्य गर्न गएकी बालिका पन्तको शव साउन 11 गते नजिकैको उखुबारीमा भेटिएको थियो। शव परीक्षणमा उनको बलात्कार पछि हत्या भएको पुष्टि भएको थियो। त्यो घटनापछि दोषीलाई कानुनी कारवाही दायरामा ल्याउन माग गर्दै देशभर आन्दोलन हुनुका साथै यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय बनेको थियो। यस प्रकरणमा सरकारले उच्च स्तरीय छानबिन समितिका साथै राष्ट्रिय मानव अधिकार आयोग र प्रहरीले विभिन्न छुट्टा छुट्टै छानबिन समिति गठन गरेको थियो, तर अहिलेसम्म पनि प्रहरी अपराधीसम्म पुग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक कमल थापाले निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले प्राथमिकताका साथ अनुसन्धान गरिरहेको बताउनुहुन्छ। अहिले पनि घटनाको निरन्तर अनुसन्धान भइरहेको छ। उहाँले भन्नुभयो, जिल्ला प्रहरी र सीआईबीको टोली अहिले पनि अनुसन्धानमा खटिएको छ। प्रहरीले अहिले पनि घटनामा शङ्कास्पद व्यक्तिहरूलाई निगरानीमा राखेर अनुसन्धान गरिरहेको छ। नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको परासी क्षेत्रमा सञ्चालित तथा आगामी दिनमा खुल्ने उद्योग र स्थानीय बासिन्दालाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि 5वटा सब स्टेसन जोड्ने प्रसारण लाइनको रिङ बन्ने भएको छ। औद्योगिक विस्तारको प्रचुर सम्भावना रहेको परासी क्षेत्रमा बुटोल, सुनवल, गण्डक तथा हकुई 132 केबी र नयाँ बुटोल 220 केबी सब स्टेसन जोडी विद्युत आपूर्तिका लागि प्रसारण लाइनको रिङ बनाइनेछ। नेपाल विद्युत प्राधिकरणले परासी र रूपन्देहीको भैरहवा औद्योगिक करिडोरमा विद्युतको बढ्दो मागलाई सम्बोधन गर्न, प्रसारण क्षमता वृद्धि गर्न, प्राविधिक चुहावट घटाउन, भरपर्दो गुणस्तरीय विद्युत आपूर्तिका लागि सुनवल हकुई 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण अगाडि बढाइएको छ। गण्डक परासी 33 केबी डबल सर्किट र बुटोल ज्यामिरे सुनवल 33 केबी सिंगल सर्किट प्रसारण लाइन चालु अवस्थामा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक परेको बताएका छन्। गैर आवासीय नेपाली संघ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा हिजो इटालीको रोममा आयोजना गरेको कार्यक्रममा उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान गरेका छन्। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै व्यथिति नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको उनले बताएका छन्। सरकारको यो काममा सबैको साथ पाउने विश्वास उनले व्यक्त गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र सङ्गठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले कडा कदम चालेको बताउँदै उनले भने, शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीतको काम भएको देखियो, सरकारले फोहोर सफा गर्न यो कदम चालेको हो। होटलमा मृत अवस्थामा फेला परेका प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेलको शव परीक्षण गण्डकी अस्पताल पोखरामा गरिने भएको छ। प्रहरी प्रधान कार्यालय काठमाडौँको निर्देशनमा उनको शव परीक्षणको लागि पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका मुख्य प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिए। बागलुङको बडीगढा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भीमगिठेका इन्चार्ज पौडेल मृत फेला परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। सोमबार राति मृत फेला परेको खबर सार्वजनिक भए पनि प्रहरीले मंगलबार साँझ उनको शव परीक्षणको लागि धौलागिरी अस्पताल बागलुङ ल्याएको थियो। प्रहरी प्रधान कार्यालयले पोखरा पठाउन निर्देशन दिएकाले बागलुङमा शव परीक्षण नगरी पोखरा पठाइएको प्रहरी उपरीक्षक खड्काले बताए। इन्चार्ज पौडेल मृत फेला परेको होटलका सञ्चालक आशा कुँवर र उनका छोरा विनोदलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। हिजै उनीहरूलाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिए। ठमेल स्थित लर्ड अफ ड्रिङ्क्समा नाबालिकालाई प्रवेश दिएको प्रकरणमा जिल्ला प्रहरी वकिलको कार्यालय काठमाडौँले 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। क्लबका फ्रन्ट अफिसर म्यानेजर सहदेव चेढाई, कर्मचारी सपना ढुङ्गाना र प्रमुख कार्यकारी अधिकृत रविन श्रेष्ठ विरुद्ध बालबालिका विरुद्धको कसुरमा मुद्दा दर्ता भएको हो। उनीहरूमध्ये सेढाई र ढुङ्गाना प्रहरी हिरासतमा छन्। श्रेष्ठलाई फरार प्रतिवादी बनाएर मुद्दा लगिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको जबरजस्ती करणी सम्बन्धी अनुसन्धानका क्रममा क्लबमा नाबालिगलाई प्रवेश गराएको खुलेपछि प्रहरीले 2 सञ्चालकलाई पक्राउ गरेको थियो। एलओडीका सञ्चालक रुदिल बल्लभ श्रेष्ठ र राजु सिंह सुवाललाई पक्राउ गरेर काठमाडौँ प्रहरीको जिम्मा लगाइएको थियो। तर सरकारी वकिलले घटना भएको बेला क्लबमा उनीहरूको उपस्थिति नदेखिएको भन्दै थुनामुक्त गरिदिएका थिए। रुदिल र सुवाल दुवैले आफूहरू त्यस बेला क्लबमा नभएको भन्दै इन्ट्रान्स गेटमा खटिएका कर्मचारी सेढाई र ढुङ्गानालाई पीडित र उनकी साथीले झुक्याएर कसरी प्रवेश गरे भन्ने सम्बन्धित कर्मचारीबाटै बुझे पाऊँ भन्दै बयान दिएका थिए। त्यसपछि काठमाडौँ प्रहरीले उनीहरूलाई पनि पक्राउ गरेको थियो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई माफी माग्न आग्रह गरेका छन्। आफूहरूले समयमा नै चुनाव खर्च जिल्ला निर्वाचन कार्यालयमा बुझाएको र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे पनि प्रमुख आयुक्त थपलियाले खर्च विवरण सार्वजनिक नगरेको भन्दै विज्ञप्ति निकालेको भन्दै माफी माग्न आग्रह गरेका हुन्। प्रमुख आयुक्त थपलियाले जनप्रतिनिधिहरूको चरित्र हत्या गरेको भन्दै उनले माफी नमागे मानहानिको मुद्दा लगाउने वा महाअभियोग लगाउने चेतावनी दिए। जनप्रतिनिधिको चरित्र हत्या गर्ने गरी प्लानमा डिजाइनमा प्रमुख आयुक्तले विज्ञप्ति जारी गर्नुभएको छ, जबकि हामीले समयमा नै खर्च विवरण बुझाएका छौँ। जिल्ला निर्वाचन कार्यालयमा यसको लेखोट छ र हामीले आफ्नो फेसबुक मार्फत र सामाजिक सञ्जाल मार्फत खर्च विवरण सार्वजनिक गरेका छौँ। प्रमुख आयुक्तले जानी जानी र कानुनको आफै व्याख्या गरेर जनप्रतिनिधिको चरित्र हत्या गरेको यादवले आरोप लगाएका छन्। यो खेदजनक छ। त्यसैले म यो सदन मार्फत प्रमुख आयुक्तलाई माफी माग्न अनुरोध गर्दछु। उहाँले माफी माग्नु भएन भने त्यस्ता प्रमुख आयुक्तलाई बाध्य भएर कि त मानहानिको मुद्दा ठोक्नुपर्छ अथवा महाअभियोग लगाउनुपर्छ, यादवले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा गृहमन्त्रीले संसदमा चित्तबुझ जवाफ दिनुपर्ने बताएका छन्। साथै उनले कुनै पनि प्रकरणको फाइल खोल्ने र गिजोलेर छान्ने काम गरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका छन्। सांसदको बुधबार बसेको बैठकमा समय लिएर बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 100 किलो सुन तस्करी प्रकरणमा मालिकसम्म किन पुगिएन भन्ने प्रश्न गरेका थिए। भरिया मात्र समाउनु थियो होला र ट्याक्सी मात्र समात्यो होला सुन तस्करी सेटिङमा भइरहेको भन्दै उनले भने, भरियाले ट्याक्सीबाट मालिकसम्म पुर्याउँथ्यो होला नि, मालिकलाई नै कप झ्याप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो प्रकरणमा केही कर्मचारीको सुरुवात मात्र गरिएको भन्दै उनले यो पुरस्कार हो कि कारबाही भन्ने प्रश्न गरे। डमेर छाडेपछि सूचना लुकाउने अवसर मिल्ने भन्दै उनले गम्भीर हुन अनुरोध गरे। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करीको छानबिनका नाममा गृहमन्त्रीले स्टलटन मात्र गरेको भन्दै उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेको छ। बुधबार बसेको संसद बैठकमा आकस्मिक समय लिएर बोलेका एमाले प्रमुख सचेतक पदम गिरीले भन्सारबाट पास भएको 100 किलो सुन राजस्व अनुसन्धान विभागले 3 साउनमा बरामद गरेको उल्लेख गरे। राजस्व अनुसन्धान विभागलाई सूचना प्राप्त हुँदा प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीलाई थियो कि थिएन? आवश्यक थियो उनले भने, कर्मचारीको सेटिङले मात्र यस्तो सुन तस्करी भएको छैन। पछिल्लो 23 महिनामा 20 क्विन्टल भन्दा बढी सुन तस्करी भएको दावी गर्दै उनले भने, यसको संरक्षण कसले गर्यो? गृहमन्त्रीले गर्नुभएको हो कि होइन? प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? अर्थमन्त्रीले गर्नुभएको हो कि होइन? गृहमन्त्री नारायण काजी श्रेष्ठले जुनसुकै कोट वा टार होस् म कारवाही गर्छु भनेर जनतामा भ्रम छरेको भन्दै उनले भने, गृहमन्त्री अब कुर्सीमा बस्न कुनै पनि हिसाबले लायक हुनुहुन्न। अब कुन नैतिक धरातलमा त्यो पदमा बस्नुहुन्छ, उहाँले भन्नुभयो।
नवलपरासी बर्दाघाट सुस्तापूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जङ्गली च्याउ खाँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बौद्धलिकाली 6 माझ डाँडा 99 वर्षीय लीला आले र 66 वर्षीय उमा कुमारी आलेको जङ्गली च्याउ खाँदा मृत्यु भएको बताएका हुन्। उनीहरूले गत शुक्रबार स्थानीय जङ्गलमा पाइने च्याउ पकाएर खाएको जनाइएको छ। जङ्गली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले र खगिसरा सिन्झाली पनि बिरामी भएकोमा उनीहरू उपचारपछि निको भएका छन्। बिरामी भएका लीला र उमा कुमारीलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि चितवन मेडिकल कलेज भरतपुर लगिएको थियो। स्थानीय नेत्रबहादुर शाहरुले भने उपचारका क्रममा मंगलबार राति उमा कुमारीको अस्पतालमा नै मृत्यु भएको हो। उनले भने लीलालाई उपचार सम्भव नहुने भन्दै अस्पताल गरेपछि मंगलबार राति घरमा मृत्यु भएको हो। नेपालको मुख्य भन्सार बिन्दु वीरगञ्जबाट गत आर्थिक वर्ष आव 2079-80 मा लक्ष्यको 60% मात्र भन्सार राजस्व सङ्कलन भएको छ। भन्सार विभागका अनुसार यस कार्यालयले वर्षभरका लागि 2 खर्ब 60 अर्ब 97 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य पाएको थियो। यसमध्ये असार मसान्तसम्म 1 खर्ब 57 अर्ब 15 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। यसमध्ये आयातमा लाग्ने भन्सार महसुल 56 अर्ब 5 करोड रुपियाँ सङ्कलन भएको छ। यो लक्ष्यको 57.58% मात्र हो। वीरगञ्जमा मात्र भन्सार महसुल 97 अर्ब 34 करोड रुपियाँ उठ्ने अनुमान सो आवामा गरिएको थियो। मूल्य अभिवृद्धि कर 70 अर्ब रुपियाँ उठेको छ। यो लक्ष्यको 71.21% मात्र हो। नेपालको आयाततर्फ 36.82% व्यापार यस वर्ष वीरगञ्ज भन्सारबाट भएको छ। यो 5 खर्ब 93 अर्ब 39 करोड रुपियाँको हो। सरकारी कर्मचारीलाई सवारी साधनको सट्टामा नगद नै उपलब्ध गराउने बारेको व्यवस्था लागू गर्न सुरुमै जटिलता देखिएको छ। हाल प्रयोगमा रहेका सरकारी सवारी साधनको व्यवस्थापन तथा नयाँ व्यवस्था पछि गर्नुपर्ने खर्चको स्रोत अभावका कारण सरकार यो वर्ष साङ्केतिक रूपमा मात्र यो व्यवस्था थालनी गर्ने पक्षमा छ। चालु आर्थिक वर्षको बजेटमा नयाँ सवारी साधन खरिद नगर्ने घोषणा गरेको थियो भने सवारी साधन चढ्ने सरकारी पदाधिकारी तथा कर्मचारीलाई पैसा नै दिने व्यवस्था गर्ने घोषणा पनि गरेको थियो। सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीहरूलाई सवारी साधनको सट्टा तोकिएको मापदण्डको आधारमा एकमुष्ट रूपमा नगदै प्रदान गर्ने व्यवस्थाको सुरुवात गरिनेछ घोषणामा भनिएको थियो। तर बजेटको घोषणा कार्यान्वयन कसरी गर्ने भन्ने अन्यल छ। नेपाल भारत सीमा क्षेत्रमा आवत जावत गर्दा भारतीय सुरक्षाकर्मीहरूले परिचय पत्र खुल्ने कागजात माग्न थालेका छन्। पाकिस्तानी महिला सीमा होदर मोहतरीको भिडा मोठ नाका हुँदै भारत उत्तर प्रदेशको नोएडा पुगेपछि सिमानामा तैनात भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले नाकामा कडाई गरेको हो। मध्य प्रदेशसँग सीमा जोडिएका सबै नाकाहरूमा भारतीय एसएसबीले सीमा क्षेत्रमा आवत जावत गर्ने नेपालीसँग नागरिकता र भारतीयसँग आधार कार्ड खोज्न थालेका छन्। पहिचान खुल्ने कागजात नदेखाउँदा उनीहरूले सीमा क्षेत्रमा आवत जावत गर्न रोक लगाउने गरेको स्थानीय बताउँछन्। यसअघि नेपाल भारत सीमा क्षेत्रबाट अर्को देशमा प्रवेश गर्दा यात्रुले कागजात प्रमाण देखाउने व्यवस्था थिएन। अहिले भारतीय बजार जाँदा सिमानामा रहेका एसएसबीले परिचय खुल्ने प्रमाण मागिरहेका छन्। गौरका स्थानीय प्रमोद शाहले भने यसअघि कहिले पनि यसरी नागरिकता वा परिचय खुल्ने प्रमाणपत्र चेक जाँच गरिएको थिएन। अहिले निकै कडाई गरिएको छ। आम जनता पार्टी आजपाले गौर हत्याकाण्डमा दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। गौर हत्याकाण्डका हत्यारालाई जोगाउन रौतहटका सत्तारूढ राजनीतिक दलहरू एकजुट भएको आजपाको आरोप छ। मंगलबार आजपाका अध्यक्ष प्रभु शाहको नाम जोडेर रौतहटका सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जासपा, जनमत र लोसपाले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै आजपाले आपत्ति जनाएको छ। आम जनताको कुनै हक अधिकार वा पीडितहरूलाई न्याय दिलाउन एकजुट हुनुको साटो आज एकाएक विगत 17 वर्षदेखि अनवरत न्यायको पर्खाइमा रहेका विवश गौर हत्याकाण्डका पीडितहरूले न्याय पाउने सम्भावना बढेसँगै हत्याकाण्डका अपराधी र तिनका संरक्षकहरू आतंकित भई हताश मनोविज्ञानका साथ यसरी सङ्गठित हुनुले पनि काफी कुराको सङ्केत गरिरहेको स्थिति छ। आजपा प्रवक्ता चन्द्रभूषण शाहले विज्ञप्ति निकालेर सर्वोच्च अदालतसहित देशका तिनै तहको न्यायालयबाट न्याय निरूपण हुँदा कहीँ कतै प्रभु शाहको नाम निशाना समेत नआएको विषयमा पूर्वग्राही भई कपोकल्पित, आधारहीन र झुटा आरोप लगाएर प्रदर्शन भएको बताएका छन्। नेपालमा डेङ्गुको संक्रमणबाट 3 जनाले ज्यान गुमाइसकेका छन् भने 4000 भन्दा बढी संक्रमित भएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत जनवरीदेखि 14 जुलाईसम्म डेङ्गुको संक्रमणबाट 3 जना मृत्यु भएको र 4289 जना संक्रमण भएको जानकारी प्राप्त भएको हो। 69 जिल्लामा डेङ्गु संक्रमण देखिएको छ। सबैभन्दा बढी सुनसरीमा 2754 जना संक्रमित भएको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा 144 जना संक्रमित भएका छन्। भारतीय काङ्ग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अविश्वास प्रस्तावको सूचना दर्ता गराएको छ। अविश्वास प्रस्तावको सूचनालाई दर्ता गराउनका लागि सभाका अध्यक्ष ओम बिरलाले स्वीकृति दिएको बीबीसी हिन्दीले जनाएको छ। काङ्ग्रेसका सचेतक मणिकम टेगोरका अनुसार विपक्षी दलको तर्फका काङ्ग्रेसका सांसद गौरव गोगोईले अविश्वासको प्रस्ताव पेश गर्नेछन्। अविश्वासको प्रस्तावमा सबै विपक्षी सांसदको समर्थन रहेको काङ्ग्रेस आईको दावी छ। मणिपुर हिंसामा सरकारले अभिभावकीय भूमिका खेल्न नसकेको र देशमा निरङ्कुशता हावी भएको भन्दै विपक्षले मोदी विरुद्ध अविश्वासको प्रस्ताव सूचना दिएको दावी गरेका छन्। तर प्रधानमन्त्री मोदीसँग बहुमत भएकाले अविश्वासको प्रस्ताव पास हुने सम्भावना भने नरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अविश्वासको प्रस्ताव माथिको छलफल र मतदानको मिति छलफलबाट टुङ्गो लाग्नेछ। यसअघि सन् 2018मा पनि नरेन्द्र मोदी सरकारको विरुद्ध विपक्षीले अविश्वास प्रस्ताव ल्याएको थियो। सदनमा 11 घण्टा लामो छलफलपछि अन्ततः मोदी सरकारले सदनमा आफ्नो बहुमत पुर्याएको थियो। र समाचारको अन्त्यमा खेल खबर। ग्लोबल T20 Canada cricket लिगमा नेपालका दिपेन्द्र सिंह एरीले अलराउन्डर प्रदर्शन गर्दै मोन्ट्रियलको जितमा सहयोग गरेका छन्। बुधबार बिहान भएको भ्यान्कुभर नाइट्स विरुद्धको खेलमा दिपेन्द्रले बल, ब्याट र फिल्डमा सबैमा राम्रो प्रदर्शन गरेका थिए। शेरफान रुथरफोर्डको अभिजित 84 रन मद्दतमा मोन्ट्रियलले 150 रनको लक्ष्य 11 बल अगावै पुरा गर्दै भ्यान्कुभरलाई 6 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। रुथरफोर्डलाई आक्रामक ब्याटिङमा साथ दिएका दिपेन्द्रले अभिजित 22 रन बनाए। 67-4को अवस्थामा हुँदा क्रिजमा पुगेका दिपेन्द्रले रुथरफोर्डसँग पाँचौं विकेटका लागि अभिजित 86 रनको साझेदारी गरे। रुथरफोर्डले 53 बल खेल्दै 7 चौका 6 छक्का मद्दतमा अभिजित 84 रन बनाए। दिपेन्द्रले 22 बल खेलेर 2 चौका प्रहार गर्दै 22 रन बनाए। दिलप्रीत सिंहले 21 रन र सकिब अल हसनले 12 रन जोडे। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।